कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसईई परीक्षा 2082 अर्थात् एसओएस बोर्ड परीक्षामा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। छोटो उत्तर आउने प्रश्न। समूह क, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, सामाजिकरणका प्रथम र द्वितीय माध्यमबीच कुनै एक भिन्नता लेख्नुहोस्। उत्तर, प्रथम र द्वितीय सामाजिकीकरणका माध्यमबीच एक प्रमुख भिन्नता यो छ कि पहिलो माध्यम जस्तै परिवार बाल्यावस्थामा आधारभूत मूल्य, आचरण र पहिचान सिकाउँदछ भने द्वितीय माध्यम जस्तै विद्यालय, साथी समूह बाल्यावस्था पछिको चरणमा विस्तृत सामाजिक भूमिका, ज्ञान र कौशल सिकाउँदछ। प्रश्न नम्बर 2, नेपालको मानव विकास सूचकाङ्क वृद्धि गर्न वैदेशिक रोजगारीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। कसरी? एक वाक्यमा प्रश्न पार्नुहोस्। उत्तर, वैदेशिक रोजगारीबाट प्राप्त रकमले रेमिटेन्स परिवारहरूको आम्दानी बढाएर स्वास्थ्य, शिक्षा र आवश्यक सेवाहरूको पहुँच सुधारेकोले नेपालको मानव विकास सूचकाङ्क वृद्धि भएको हो। प्रश्न नम्बर 3, महिला हिंसा भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। उत्तर, महिला हिंसा भनेको लैङ्गिक आधारमा महिला र बालबालिकालाई शारीरिक, यौनिक, मनोवैज्ञानिक र आर्थिक हानि पुर्याउने कुनै पनि कार्य हो। प्रश्न नम्बर 4, भ्रष्टाचार विरुद्ध एक आकर्षक नारा तयार पार्नुहोस्। उत्तर, नारा: भ्रष्टाचार रोकौं, राष्ट्र बनाऊ, सबैको हातमा इमान्दारिताको ज्योति जगाऊ। प्रश्न नम्बर 5, एन्टी कमिन्टर्न प्याक्ट भनेको के हो? उत्तर, एन्टी कमिन्टर्न प्याक्ट 1936 जर्मनी र जापानबीच सोभियत सङ्घ र कम्युनिस्ट अन्तर्राष्ट्रियवाद विरुद्ध सैन्य राजनीतिक सहयोगको लागि भएको एक सन्धि हो, जसमा पछि इटली र अन्य देशहरू पनि सामेल भएका थिए। प्रश्न नम्बर 6, राजा ज्ञानेन्द्रले आफू राजा महेन्द्रकै पश्चात पछ्याउने असफल प्रयास गरेका थिए। एक वाक्यमा प्रश्न पार्नुहोस्। उत्तर, राजा ज्ञानेन्द्रले राजतन्त्रको सत्ता पुनर्स्थापना गर्न विक्रम सम्वत 2061 2062मा प्रत्यक्ष शासन आफ्नो हातमा लिई सैन्य बल प्रयोग गरेर लोकतन्त्रको आन्दोलन दमन गर्ने प्रयास गरे, तर बाबु राजा महेन्द्रले विक्रम सम्वत 2017मा गरे जस्तो सफलता पाउन सकेनन् र अन्ततः राजतन्त्र नै समाप्त भयो। प्रश्न नम्बर 7, अप्रत्यक्ष कर भनेको के हो? उत्तर, अप्रत्यक्ष कर भनेको उपभोक्ताहरूले वस्तु वा सेवा खरिद गर्दा उत्पादक वा विक्रेताबाट तिरिने कर हो, जुन करको भार अन्तिम उपभोक्तामा सारिन्छ। उदाहरण, मूल्य अभिवृद्धि कर, भ्याट, उत्पादन शुल्क, सीमा शुल्क। प्रश्न नम्बर 8, बिमा गर्नु आवश्यक छैन, यो बेकारको खर्च मात्रै हो भन्ने तपाईको एक छिमेकीलाई सम्झाउने कुनै एक सुझाव लेख्नुहोस्। बिमा गर्नाले आकस्मिक घटना, रोग वा जोखिमको समयमा ठूलो आर्थिक हानिबाट सुरक्षा दिन्छ, परिवारको भविष्य आर्थिक रूपमा सुरक्षित हुन मद्दत गर्छ। त्यसैले यो बेकारको खर्च होइन, यो एक प्रकारको भविष्यको लगानी पनि हो। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको संसद भनेर कुन अङ्गलाई चिनिन्छ? लेख्नुहोस्। उत्तर, संयुक्त राष्ट्रसङ्घको संसद वा प्रतिनिधि सभाको रूपमा साधारण सभा जनरल एसेम्बलीलाई चिनिन्छ। प्रश्न नम्बर 10, वर्तमान समयमा आएको सूचना तथा प्रविधिको विकासले विश्वव्यापीकरणलाई कसरी सहयोग पुर्याएको छ? लेख्नुहोस्। उत्तर, इन्टरनेट, सामाजिक सञ्जाल, उच्च गतिको डाटा सञ्चार र डिजिटल माध्यमहरूले विश्वका देश, बजार र व्यक्तिहरूबीच तत्काल सम्पर्क, सूचना आदान प्रदान र लेनदेनलाई सहज बनाएर विश्वव्यापीकरणलाई अभूतपूर्व गतिमा पुर्याएको छ। प्रश्न नम्बर 11, नेपालको असमान जनसङ्ख्या वितरणलाई रोक्न सकिने कुनै एक सुझाव लेख्नुहोस्। उत्तर, काठमाडौँ जस्तो केन्द्रीकृत सहरी क्षेत्रमा रोजगारी, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरूको विस्तार र विकेन्द्रीकरण गर्दै हाल उपेक्षित ग्रामीण तथा पहाडी क्षेत्रहरूको आर्थिक विकासमा लक्षित योजना बनाएर असमान जनसङ्ख्या वितरण रोक्न सकिन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।